विन्टर लाग्नै आँट्दाखेरि अब अलिकति समर भेजिसको बारेमा कुरा गरौँ। हुन त मैले यसपालि धेरै नै समर भेजिसहरू फलाएँ अनि मलाई चाहिँ सब्जीहरू एकदमै मिठो लाग्ने भएको भएर त्यति धेरै मलाई तुलना चाहिँ गर्न मैले पहिले चाहिँ गरेको थिइनँ, तर पनि अब यति धेरै अप्सन भएपछि चाहिँ आज म कुनको फ्लेभर कस्तो भनेर अलिकति कुरा गर्न गइरहेको छु। अब यहाँ मेरोमा चाहिँ यो लामो र गोलो लौकाहरूमध्ये मलाई यो गोलो लौका चाहिँ एकदमै मन पर्यो। यो एकदम नरम अनि त्यसपछि पकाउँदाखेरि पनि एकदम सफ्ट भएर पाक्ने, अनि लामो चाहिँ अलिकति क्रन्ची अथवा अलिकति अररो नै रहिराख्ने अनि अलिकति अमिलो अमिलो जस्तो खालको हो कि भन्ने स्वाद पनि हुने, अनि फ्रिजरमा राख्दाखेरि पनि अलिकति साह्रो नै हुने रहेछ, जुन चाहिँ गोलो चाहिँ नहुने। अनि त्यसपछि यो ट्रोम्बोन्सिनो एकदमै माइल्ड फ्लेभरको जुकुनी अथवा बटरनट पम्किन भन्यो, खान पनि एकदमै इजिली पकाउन मिल्ने, जस्तै बोइल गरेर खाँदा पनि हुने, अलिकति फ्राई गरेर खाँदा पनि हुने। मैले चाहिँ यसलाई स्टिम गरेर पनि खाएँ अनि त्यसपछि तरकारी जस्तो गरेर पकाएर पनि खाएँ र यो पनि धेरै तरिकाले पकाउन पनि मिल्ने रहेछ। अनि फल्दाखेरि पनि एकदम मजाले नै फल्ने रहेछ। यो सुरुमा चाहिँ अलिकति खासै धेरै फलेन, तर जब फल्न थालिसकेपछि चाहिँ धेरै नै फल्यो। अनि त्यस्तै घिरौँला पनि मेरोमा दुई खालको मध्ये यो लामो खालको चाहिँ एकदमै गुलियो अनि यति धेरै कमिला पनि लाग्ने, यो सायद गुलियो फ्लेभर भएको भएर होला, बोटैभरि कमिला हुन्थ्यो। त्यसपछि यो पुड्को खालको घिरौँला चाहिँ एकदमै नर्मल फ्लेभरकै भनौँ, घिरौँला जस्तो नै भनौँ, लामो चाहिँ एकदमै अनयुजुअली गुलियो नै थियो। ल आजको भिडियोमा चाहिँ मेरो यति नै कम्पेरिजन, म अरू पनि लिएर आउनेछु। Thank you.